आलु दम चना छोटो जीवनको नि है हुन्छ सम्झना।
एउटाको तिते, अर्कोको भुटान र त्यसमा अलिकति चाहिँ एउटा अर्को चाहिँ
अर्कोको छुट्टै gravy।
Hello everyone, welcome back to my channel again. म चाहिँ निशाना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरूले मन पराएर हेरिदिनुहुन्छ भन्ने आशाको साथ मेरो भ्लग स्टार्ट गर्दैछु। साथीहरू अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला, माया गरिदिनु होला भन्दै म चाहिँ आज के गर्नेछु त हेरिदिँदै गर्नुहोला साथीहरू भन्दै म चाहिँ जाँदैछु। आजको भिडियो सुरुवात गरिसकेको छु साथीहरू। मौसम भने चाहिँ आज यस्तो छ है साथीहरू। मेरो भिडियो खासै राम्रो त छैन, त्यही पनि मिलाएर हेरिदिनु होला, मन पराइदिनु होला। खासै मलाई चाहिँ बोल्न आउँदैन नि त, त्यही पनि हजुरहरूले मन पराएर मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। साथीहरू हाम्रोतिर चाहिँ मौसम यस्तो छ। आज चाहिँ म चाहिँ आजको भ्लग एन्ड भिडियो चाहिँ बिहानै पनि होइन, त्यस्तै 8-9 बज्नु खोज्दैछ, म त्यति बेला स्टार्ट गर्दैछु साथीहरू। आजको दिन चाहिँ मेरो के कसरी बित्नेछ त, के गर्नेछु, मेरो युट्युब फ्यामिलीहरूलाई कस्तो भिडियो देखाउने छु, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ जाँदैछु साथीहरू। चोत्रो है साथीहरू, चोत्रो भन्छ यसलाई। साथीहरू म चाहिँ सघाउनु जाँदैछु, तर आज चाहिँ मलाई ढिलो भइसक्यो कि टुङ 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 हुँदैछु। हामी जाँदा जाँदै ढिलो भइसक्यो। भेट्दै अनि थोरै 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 लिँदै टक्कसँगले जाँदै गरेको। म चाहिँ म सघाउनु आएको ठाउँ चाहिँ फाइनल्ली भन्नुपर्दा ठ्याक्कै चखिया हो। चखियामा म सघाउनु आएको छु। भाइ कता हो? यता बाटो? अनि कोही पनि हल्ला गर्दैन त। छु मेलो पुगेको छुइनँ अझै। ओहो, यो देशको मान्छेहरू बोलेको पनि सुन्दैन त हौ। यता चाहिँ हाम्रो बाउ पनि हुनुहुन्छ, पुरै खन्नु हुँदो रहेछ।
हजुर बाउ चाहिँ जाम लागि पर्नु भएको छ।
बाउ नमस्ते।
नमस्कार। कोदालो पनि पो छ।
सबैजना आएर खनिसक्नु भएछ नि त तल्लो घरबाट। म चाहिँ यहाँ त सुरु गर्दैछु साथीहरू अबेर आएर।
खानुहोस् है खानुहोस् भन्दै थियो, ऊ चाहिँ फेरि उसको संसार यहाँ खतम पारिसक्छ। लु को को अब
के अरे अनि लड्यो नि हिजो बहिनी होइन, किन लड्नु भएको भनेको चाहिँ मैले चाहिँ होइन, किन लड्नु भएको भनेको।
हाम्रो कान्छी गिलासहरू कतिवटा यी मान्छे फटाइ हुन्।
झारे गर्दैछौँ शिवधन बाउको।
यस्तो आज त यहाँ त अट्टी नट्टी पो देखियो त। ए दुईपट्टिबाट सस्तो छ नि हजुर।
हो त कान्छा, कान्छीलाई बियर एउटा दिने र नाचेर
नमताउनु राम्रो के पनि रातभरि श्रीमान होस् न छोराछोरी बास बस्नु दिनु छोडेको छ अरे।
हामी चाहिँ यसरी खन्दैछौँ मङ्सिरमा पाक्ने मकै साउनमा खन्दैछु।
श्रीमान होस् न छोराछोरी बास बस्नु दिँदैन अरे, दुःख हुन्छ र।
घरिघरि कस्तो वाक्कै लाग्छ। यस्तो हुन्छ हाम्रो मकै।
मलाई देख्छ होला तिमीले पनि, मलाई पनि देख्छ होला। यो बाउ नआए जस्तो छ त्यो कान्छीले भन्दैछ भनेर।
पर 4 गते पनि मिलेकै हो दुईजना।
4 गते 2 गते।
अनि हामी जुत्छौँ त अनि
हजुर।
4 गते
अनि सिन छ र जुत्नु त।
मिलिरहन्छ नि, छैन नि, हामी मिलिरहन्छौँ त होइन।
अनि मान्छे घरै बिर्सिन्छ, घरै बिर्सेपछि त अनि कसरी त चित्त बुझ्छ?
मेरो
त्यही त नि।
भन दुईजना चाहिँ बस गर्न आएको यहाँ हजुर, हामी पनि सकेर आएको एकछिन
श्रीमतीज्यू,
होइन, उ त्यहाँबाट यता आउनु न, हामी यता आउँछौँ।
हावा खाने यहाँ।
नहसाउनु नि।
श्रीमतीज्यूले मलाई पनि
अनि चारजना बस्ने उता चाहिँ र हामी
पराबाट के जाति आज मैझारो मनाउँदैछ।
दिनु त। त्यही त मै
हामी चाहिँ यहाँनिर काम सकेर आएको, हामी
यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ।
यस्तो गर्न
मालिक राम्रो राम्रो हामीलाई त पुरै
म चाहिँ मालिकको सुसारे है यहाँ पछि पछि मालिकको झिँगा यहाँ हम्काउँछ भन्ने।
विभिन्न हाम्रो ठाउँको बनावट अनुसार चाहिँ हामीले चाहिँ के गरेको छ भने ग्रेभी सहित हाम्रो चाहिँ सुप सहितको बनाइने एउटा योजना भएको हुनाले चाहिँ त्यस्तो हो।
हेरौँ, बोलेको अहिले भएर हेर्न नि मिल्छ, हामी देखाउन सक्छौँ। त्यो पनि एउटाको तिते फाल्टै।
होइन, त्यो त मिलाइहाल्छौँ हामी, त्यो होइन छ, त्यो भएर मात्रै हो। अब बिना पत्ताको बोल्नु हुँदैन होइन। राँगा ढाल भन्नुहुन्छ, राँगा त अब छजनाले खाएर सकिँदैन, छजनाले खाएर सकिँदैन।
बिना बच्चाको पनि बोल्नु
अब यो
हेलो साथीहरू, के छ आजको काम गराइ?
अब छिटो गर्नुपर्छ है, खालि तेरो ऊ मात्रै
यता पुरेको छैन है। हामी चाहिँ अहिले यता उँधो खाइसकेर चट्टसँग खाजा खानु जाँदैछौँ। साथीहरू, आज चाहिँ हामी शिवधन काकाहरूको सघाउन आएको छु म चाहिँ, त्यही भएर मकैहरूको यस्तो छ। यो चाहिँ पछि कार्तिक मङ्सिरमा पाक्ने मकैहरू हो।
अब हामीले कहिलेकाहीँ बक्रिने हो, दिनमा दुईचोटि जति
अनि यसरी खाजा खानु निस्किँदैछौँ।
आमालाई रिसाइहाल्छ, छोराछोरी रिसाइहाल्छ।
अहिले चाहिँ 2 बजेको छ।
जे पर्न पर्न यस्तो छ।
नाच्याङ भन न, ओइ नाच्याङ भन न,
ऊ माथि जानुहोस् न त्यो डिलमा। आमामामा, खाजा खाइसकेको खेतालाहरूले चाहिँ खाजा खाइसकेको छ है।
म त खेताला होइन है।
ठुलो खेतालाहरू यता छ, यता छ ठुलो खेतालाहरू।
अँ है अँ किन भने म त्यसो तपाईँ पालो फुले बुढोलाई पनि दुई चार चपरी भनेर बोलाएको, रक्सी मात्रै खानु भ्याउनु हो।
ओ कान्छी दिदीलाई दिनु त उँधो एकछिन है।
होइन।
है अँ खै मम्मी
चिया, यो चाहिँ चिया
मेरो फोनै छैन मसँग।
सुँगुरे चिया।
नखानु, चिया आउनु मात्रै है।
अनि सुँगुरे चिया चाहिँ कसलाई भनेको त?
चियाहरू
सुँगुरे डिउ हौ।
ए डिउ, सुँगुरे डिउ पनि हुन्छ?
हजुर। हुन्छ नि।
होइन, सुँगुरे त काँडा मात्रै सुनेको त हामीले।
तपाईँको आजको खाजाहरू चाहिँ सबै आफ्नो आफ्नो हो कि के हो?
अल चाहिँ यो चाहिँ मेरो लागि विशेष मेरो लागि ल्याइदिनु भएको छ।
मन्छोरी मही रहेछ, ए दही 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 रहेछ,
म चाहिँ यो दुध
दुध होइन, मही।
दही रहेछ।
यस्तो पो हुन थालेछ है अहिले त भ्लगहरू।
यो चाहिँ आलु, आलुको दम,
चाना।
आजको खाजाहरू।
के बोल्नुहुन्छ भाउजूले?
आज यो हाम्रो मकै मैझारो गर्ने हो नि त।
बाबा मैले आज
अनुहारै बिगाएर त।
आयो।
गीत
जीवनको नि लै लै लामो सम्झना।
चटारिन्छ भनेर लगाइदिइहाल्दाखेरि गाई
आलु दम चाना।
यसो नै हो र गाइन्छ।
चटारिन्छ, मेलो बिग्रेर नि लै मन बटारिन्छ।
काका गीत गाउनु त एउटा।
भइसक्यो हाम्रो
नानी उसलाई दिनु नि, भान्जालाई दिनु नि नानी।
गीत गाइदिनु न त्यो।
ठिक छ, हामी दरिलो छौँ।
यतिको चाहिँ हो नि त गाउँले जीवन भनेको चाहिँ।
झिक्दा हुन्छ हौ।
के
गाईको नाम बोटी भन्दा हतार हतार।
आइता।
हिजो कता मलाई नमस्ते नखानु। यसै भनेर गाउनु पर्यो भनेर खोला कटाइदिनु त्यति बेला के भन्ने बित्तिकै त मलाई त
खानुभएको दुईटा। के भन्नु रहेछ नि आज सीतारामले।
अनि हौ मान्छेको।
महिना।
यो आलुले पनि थाम्दैन होला, कसरी घोटिएर मर्छ।
म चाहिँ यस्तो गरेर यसो हेरेको
ए बुढोको लागि मैले तयारी जानिहालेँ नि। नराम्रो नजानेर त। चिकन पकाइसकेपछि। ठोकिँदैन त।
छुनु खोज्छ र नि।
भयो।
आमामा धेर भयो।
तिमी हामी ए छोरी भेट भएको दिन
खाओस् न त कोदाली खन्नेले।
कोदाली खन्ने
सक्नुपर्ने मेलो छ, नछोडौँ आज।
अरे यहाँ हामी पनि काम गर्नै
छुनु हुँदैन सानो।
लो साथीहरू छिटो खन्नु है, रात परे पनि छैन। हामी चाहिँ खाजा खाएर अब तानक तुनुक भएर कामतिर लागे साथीहरू।
यो चाहिँ के दिएको?
राख्नु त त्यो जतिको छिट्टेको डाँडो अहिलेसम्म भेट्नु भएको छ चमरले फोनै छैन मसँग।
अब भएपछि पावरले खन्ने हो क्या।
आजको खेतालाहरू चाहिँ पुरै अब कोदाली समातिसक्यो, काखमा लाएर खाजा खाइसके पछाडि भन्दै हामीले चाहिँ यतातिर पनि खनेर यता ल्याइसकेको छौँ। बाँकी अब दुई चार गरा भन्दै हामी चाहिँ मेलोतिर पसिसक्यौँ। कता कता खन्नु नि? गाउँघरको काम गराइ चाहिँ यस्तो हुन्छ साथीहरू, सबै भेला भएर टक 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 काम गर्ने। अनि त्यस पछाडि सकाएपछि के गर्ने? सकेपछि काकी?
सकेपछि घर जाने।
यहाँ हाम्रो छोराको टोलको उता मात्र रहेछ। घर जाने, भाले काट्ने, खाने,
अनि तिते बनाउने।
ए निलाइलाई
सबै सबै हुन्छ।
त्यस्तो खानुको लागि आउनुपर्छ है यसरी।
यो चाहिँ घाँस बोक्ने बाटो। तपाईँहरू नि आउनु होला घाँस बोक्नु।
भन्दै
सिक्नु भएको छैन अनि सिक्न आउनु होला मेरो गोठमा।
बारीमा भन्नु न। दुईजना उताबाट अरे, दुईजना यताबाट ल्याउनु नि त काका
बारीमा पनि गोठमा पनि, गोठमा थुपार्नुपर्छ।
उताबाट।
चमर उतै। ल भान्जी यता अब कसो गर्ने हो? यहाँ त चारजना पो अट्नु पर्ने हो।
हजुर।
बिचदेखि ल्याउनु। थोत्ता दोखो किन लानु है? आहा, थोत्ता दोखो।
हाम्रो छोराको सानो बोतल कता हराएछ?
आजको हाम्रो कामहरू सकाइसक्यो साथीहरू, अब हामी घरतिर लाग्दैछौँ झोला कुम्बिरो बोकेर सबैजना।
यो मेरै कोदाली हो।
जाङ है जाङ जाङ।
कसो सार्दैछ है।
हाम्रो मेलोहरू सकियो नि साथीहरू।
सक्यो सक्यो। थुप्रो छौँ है काका हामी त।
म चाहिँ सघाउनु गएर पनि आइसकेँ साथीहरू, कोदाली धोएर यसरी राखिसकेँ। फाइनल्ली मेरो कामहरू सबै सकिसकेँ साथीहरू। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नु चाहन्छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै बाई बाई।